Hello everyone, good evening. यो चाहिँ मेरो दिउँसोकै भ्लग हो, तर अहिले हाल्दैछु टाइम नपाएर। साथीहरू हेर्नु नि, यहाँनिर फलेतोले यस्तो दामी फुलिरहेको छ। यो रातो रातो देख्नु हुँदैछ नि, फलेतोले फुलेको हो, एकदम दामी। हाम्रोतिर चाहिँ सिम्पल फलेतो भन्छ, तपाईँहरूकोमा के भन्छ तपाईँहरूले कमेन्ट गर्नुहोस् होला। यो अन्त म कामबाट आएर रासिनमा गएको थिएँ हो। यहाँनिर ममता दिदीले लेख्नु भएको हेर्नुहोस् न, यहाँनिर पोस्टरमा राम्रो पनि देखेन हो। यहाँनिर राम्रो पढ्नुहोस् न, यहाँ कस्तो दामी लेख्नु भएको रहेछ। अन्त यहाँ जगत अङ्कल चाहिँ रासिनको लागि, फिङको लागि। अन्त सक्ने बित्तिकै आएको त हजम र हजमनी यहाँनिर दुईजना बात्तै बुढाबुढी केस काट्नु हुँदै थियो यहाँनिर हो। आमाले चाहिँ बिगारिदिनु भएको छ, बाबा चाहिँ रिसाउनु हुँदैछ यहाँनिर। बाबाको चाहिँ मैले चाहिँ जिस्काउँदै थिएँ, एप्रन पनि दामी छ है हाम्रो बाबाको चाहिँ भन्दै थिएँ हो। रिसिनु हुँदैछ बाबा चाहिँ, ऊ केस राम्रो बिगारिदिनु भयो भनेर फुल्लिरहेछ। अन्त हेर्नुहोस् ल, अब कोर्दाखेरि जता कोर्दा पनि नफर्किने भएर चाहिँ हेर्नु नि त्यहाँ हाँस पनि उठ्दैछ बाबालाई, रिस पनि उठ्दैछ। हजमले केस बिगारे, अब के गर्नु होइन, बिगार्ने चाहिँ फेरि आमै हो। बुढाबुढी बात्तै केस काटेर चाहिँ यहाँनिर ऊ आमाले डरसरी त्यहाँनिर यता फर्काउँदा हुन्छ भने यहाँ ल्याए भनेर चाहिँ बाबाले चाहिँ फेरि आफै कोर्छु भन्नुहुँदैछ। अब बिगारी त हाल्यो भनेर यहाँनिर कोर्नु हुँदैछ हो। त हाम्रो घरमा त यस्तो चाहिँ कोही कोही बेला चाहिँ यहाँनिर ढिलो भइसक्यो अरे, अन्त लुगा ओढ्नु भनेर चाहिँ रेनकोट पाउनु भएको छ र सुकाइरहेको थिएँ कि, त्यही टिपेर लगाउनु भएको छ बाबुले चाहिँ। अन्त अलिक माथिबाट खुर्किनु भनेर भन्नुहुँदैछ। अन्त अलिअलि भए पनि ठुटेमुटे भए पनि हाम्रो आमाले पनि राम्रै काट्नुहुन्छ केस चाहिँ साथीहरू। दुःख सुख चल्दो मिल्दो चाहिँ राम्रै हुन्छ। अन्त यहाँनिर छ। Bye bye everyone.